तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
खुशीको संसारको सिक्ने टाइममा सबैमा इच्छा शक्ति हुनुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ।
ज्ञान ज्योति सेगमेन्टमा इन्टरलकिङ ब्रिक प्रेसका बारेमा ज्ञान र ज्योतिले तयार पार्नुभएको जानकारीमूलक भिडियो हेर्नेछौँ।
आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा आज हामीहरू एउटा नयाँ क्राफ्ट बनाउन सिक्नेछौँ।
अन्तमा जीआरएम क्लब सेगमेन्टमा बहिनीले साथीका सुन्दर सृजना र प्रतिभाहरू प्रस्तुत गर्नुहुनेछ।
त्यसैले हेर्दै गर्नुहोला खुशीको संसार।
कार्यक्रम नमस्ते अनि स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारको यो नयाँ श्रृङ्खलामा। साथीहरू, आज पनि विभिन्न रमाइला र ज्ञानवर्धक सेगमेन्टहरूका साथमा हामी उपस्थित भइसकेका छौँ।
र साथीहरू, आजको विषयले हामीमा पक्कै पनि उत्साह अनि प्रेरणा दिनेछ भन्ने कुरामा म विश्वस्त छु।
दिदी, आज कार्यक्रममा चर्चा गर्नुहुने विषय चाहिँ के हो बताइदिनुस् न, मलाई जान्न धेरै मन लागिसक्यो।
ए हो र खुश, आज हामी सबैमा इच्छा शक्ति हुनुपर्छ भन्ने विषयमा कुराकानी गर्न जाँदैछौँ। तर त्योभन्दा पहिला थाहा छ नि होइन साथीहरू, यो संसार हो खुशीको, यो हो हामी सबैको। हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुशीको संसार, खुशीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई, एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू।
स्वागत, बाई बाई।
खुशीको संसार, खुशीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please, thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुशीको संसार, खुशीको संसार।
पुनः स्वागत छ साथीहरू कार्यक्रम खुशीको संसारको यो ब्युटिफुल सङ पछि।
दिदी, आज कार्यक्रमको सिक्ने समयमा सबैमा इच्छा शक्ति हुनुपर्छ भन्ने विषय सुन्दा व्यक्तिगत रूपमा म चाहिँ आज धेरै खुसी छु, किनकि मैले जान्नै पर्ने र बुझ्नै पर्ने विषयमा दिदीले चर्चा गर्नुहुँदैछ। बरु मलाई सुन्नलाई पो हतार भइसक्यो।
खुश, हतारको काम लतार हुन्छ भन्ने त तपाईँलाई थाहा छ नि, त्यसैले धैर्य गर्नुहोस् न, नहतारिनुहोस्। तर त्योभन्दा अगाडि म अनि साथीहरूको लागि एउटा रमाइलो जोक सुनाइदिनुहोस् न। तपाईँ त जोक भन्नमा खुब सिपालु हुनुहुन्छ नि।
ओहो दिदी, मलाई फुर्क्याइहाल्नु पर्दैन क्या, तपाईँले भन्नु मात्र म जोक भनिहाल्छु। तर आज पहिला बसौँ अनि भनौँला हुँदैन, किनकि आज निकै थकाइ लागिरहेछ क्या दिदी।
ओहो खुश, भइहाल्छ नि, त्यसो भए आउनुहोस्।
ल हिँड्नुहोस्।
खुश, बिस्तारै है।
हस् दिदी, हस्।
खुश, बस्नुहोस्।
हजुर, ल धन्यवाद।
ल खुश, अब भन्नुहोस् त तपाईँको रमाइलो जोक।
हजुर। हस् दिदी, ल सुन्नुहोस् है त। क्लासमा शिक्षक र रामको कुराकानी चलिरहेको थियो। त्यत्तिकैमा शिक्षकले रामलाई सोध्नु भएछ, ल भन त, नौतले दरबार कहाँ पर्छ? सरको कुरामा एकछिन सोचेर रामले जवाफ दिएछ, थाहा छैन सर। शिक्षकले रिसाउँदै भन्नुभएछ, त्यसो भए क्लास नसकिने बेलासम्म बेन्चमाथि उभिराख। अब सरको कुरा अनुसार राम बेन्चमाथि उभियो र भन्यो, यहाँबाट पनि देखिँदैन त सर।
वाह खुश, तपाईँको यो विटी जोक सुनेपछि मन प्रसन्न भयो।
दिदी।
मुरी मुरी धन्यवाद छ है तपाईँलाई।
You are welcome दिदी। ल अब आजको विषय सबैमा इच्छा शक्ति हुनुपर्छ भन्ने विषयमा कुरा गरौँ न त दिदी।
हुन्छ खुश, ल सुन्नुहोस्।
हस् दिदी।
मानिसले आफ्नो जीवनमा कुनै कुराको उपलब्धि हासिल गर्न इच्छा शक्तिको खाँचो पर्दो रहेछ।
हजुर। हो त, हजुर।
इच्छा शक्ति नभएमा जीवनमा आइपर्ने अभाव र दुःखले हाम्रो लक्ष्यलाई बाधा पुर्याउँदो रहेछ।
दिदी, तपाईँले कुरा त सही गर्नुभयो, तर यो कुरा चाहिँ कुन प्रसङ्गबाट आयो त, त्यो बताइदिनुहोस् न।
बताइहाल्छु नि खुस।
हस् दिदी।
जस्तो म नेपालको त्यो महिलालाई सम्झन्छु जसले विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथाको चुचुरोमा टेक्न पुगिन्।
अह अह
उनीभन्दा पहिले कुनै पनि नेपाली महिलाले आँट गर्न त परेको कुरा, कल्पना समेत गरेका थिएनन्।
अह अह
बरु खुस, तपाईँलाई थाहा छ भने उनको नाम र उनी जन्मेको जिल्लाको नाम बताइदिनुहोस् न।
हजुर। दिदीले पनि क्रस क्वेसन गरेर मेरो साथो खानुहुन्छ भने यी दुईटा प्रश्न त सोध्नुभयो ठिकै छ, तर अरू चाहिँ नसोध्नु होला प्लिज, किनकि यी दुई मध्ये मलाई एउटाको मात्रै उत्तर आउँछ, त्यो हो पासाङ लामु शेर्पा। अनि उनको जन्मस्थान भने थाहा छैन है दिदी मलाई।
हत्तेरी खुस, हैरान नहुनुहोस् न, बाँकी कुरा त म भनिहाल्छु नि।
प्लिज दिदी।
पासाङ लामु एउटी सामान्य अशिक्षित महिला जो हिमाली भेग सोलुखुम्बुमा जन्मिन् र जसले सानैमा बुबालाई गुमाइन्।
हजुर। ओ अह ओ
आमाले लुक्लामा सानो चिया पसल चलाएर हुर्काइन्।
अह
कसलाई थाहा थियो होला र यस्तै युवतीले माउन्ट एभरेस्टको चुचुरो चुम्लिन् भनेर।
अह अह
उनको यस्तो अदम्य इच्छा शक्तिकै कारण अभाव र गरिबीले पनि उनको सपनालाई भत्काउन सकेन।
दिदी, यति चाहिँ थाहा पाएँ, तर मलाई अझै उनको बारेमा जान्ने उत्कट इच्छा पलाएर आयो। उनलाई एकैचोटि सगरमाथा नै चढ्ने इच्छा कसरी भएछ? हिमाल चढ्ने काम त साह्रै कठिन काम हो भन्छन्, होइन र दिदी? अलि राम्ररी बताइदिनुहोस् न प्लिज।
ल सुन्नुहोस् खुस, सन् 1961 डिसेम्बर 16मा जन्मेकी पासाङ लामु शेर्पाले आफ्नो जीवनको सुरुवाती दिनमा नै सगरमाथा चढेकी होइनन्।
हस् दिदी। अह अह हजुर।
उनको हिमाल चढ्ने अभियान स्टेप बाई स्टेप भएको थियो।
ए हजुर।
सानो छँदा उनका बुबा फुर्बा कितार शेर्पा ट्रेकिङ जाँदा प्राय जसो पासाङ लामुलाई पनि साथमा लिएर जानुहुँदो रहेछ।
ए हजुर हजुर।
यसरी सानैमा हिमाल चढ्ने इच्छा भयो। पछि अलि ठुली भएपछि अब आफू हिमाल चढ्न सक्छु भन्ने इच्छा शक्तिको ज्ञान त भयो, तर घर परिवार, समाज र सरकारले अनुमति दिएन, किनकि त्यस बेलासम्म कुनै पनि नेपाली महिलाले हिमाल चढेकै थिएनन्।
ओ हजुर। ल हो दिदी, उनको हिमाल चढ्ने इच्छाको अगाडि त अर्कै ठुलो पहाड पो आएछ। अनि दिदी, त्यो पछि कसरी पुरा भएछ त?
खुस, खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ उनको इच्छा शक्तिको अघि कसैको केही लागेन।
अह अह ओ
उनले तालिम लिइन्। त्यसपछि पालै पालो Mount Cho Oyu, Yala Peak, Pisang, Mount Blanc जस्ता देश विदेशका हिमालहरू चढिन्।
अह अह
तथापि उनको एकमात्र लक्ष्य चाहिँ विश्वकै सर्वोच्च शिखर सगरमाथाको टाकुरा चुम्ने थियो।
दिदी, उनले कुन सालमा सगरमाथा चढेकी हुन्? के वास्तवमै उनीभन्दा अघि कुनै पनि महिलाले सगरमाथा चढेकै थिएनन् त?
तपाईँको प्रश्न गर्ने बानी चाहिँ साह्रै मनपर्छ मलाई।
हो र दिदी?
अल्बर्ट आइन्स्टाइनले पनि भनेका छन्, do not lose your holy curiosity.
अह
यो होली क्युरोसिटीलाई कहिले नेग्लेक्ट नगर्नुहोला है खुस।
अह ए हस् दिदी।
पासाङ लामु शेर्पा सगरमाथाको शिखरमा पुग्न 3 पल्ट असफल भइन्, तर पनि हरेस खाइनन्।
ओहो अह
त्यति बेलासम्म उनका 3 सन्तान पनि भइसकेका थिए।
ओहो, भनेपछि तीन छोराछोरीकी आमाले पनि यति ठुलो सपना देखिन है। अनि त्यसपछि के भयो त दिदी?
ओहो, मैले झन्डै बिर्सेको, अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो नि, पासाङ लामु शेर्पा भन्दा अघि जुनको तावे नाम भएकी जापानी महिलाले सन् 1975मा सगरमाथाको शिखर आरोहण गरेकी थिइन्।
अह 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 अह
त्यसको ठिक 18 वर्षपछि नेपालकी महिला पासाङ लामु शेर्पाले बल्ल आफ्नो चौथो पटकको प्रयासमा सन् 1993 अप्रिल 22 तारिकको दिन विश्वको सर्वोच्च शिखर सगरमाथा टेक्न सकिन्।
ए अह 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 वाउ, इच्छा शक्ति त वरदान नै भयो होइन त दिदी? यदि उनले आफ्नो इच्छा शक्तिलाई मारेको भए कहाँ पुरा हुन्थ्यो र उनको सपना? कि कसो त दिदी, मैले ठिक भनिनँ?
हो त नि खुस, तर पासाङ लामु शेर्पाको निम्ति यो सफलता हर्षका साथसाथै दुखद भएर आयो। जब उनी चुचुरोबाट फर्कदै थिइन्, आफ्नो टिमको एक सदस्य सोनाम बिरामी भए।
ल
आफ्नो सहयात्रीलाई बिचैमा अल्पत्र छाड्नु उनको मनले मानेन।
अह
उनले अन्य साथीहरूलाई अक्सिजन सिलिन्डर लिएर आउन सल्लाह दिइन् र आफू चाहिँ बिरामी कुरेर बसिन्।
अह ओहो, त्यस्तो हिउँको पर्वतमा बिरामीलाई हेरविचार गरेर बस्नु त साह्रै ठुलो साहसको कुरा हो नि। त्यसपछि के भयो त दिदी?
त्यसपछि अकस्मात हिमालमा मौसम खराब भयो।
अह ओ
उनको टिमले पासाङ लामु शेर्पा र सोनामलाई बचाउन भने सकेन।
ओहो, कस्तो दुखद घटना भयो होइन त दिदी?
हो नि खुस, भोलिपल्ट मौसममा केही सुधार आएपछि उनको मृत शरीरलाई काठमाडौँ ल्याइयो।
अह हो।
यसरी एउटी अदम्य साहसी महिला पासाङ लामु शेर्पाले हामी सबैलाई इच्छा शक्तिको एउटा ठुलै प्रेरणा दिएर गइन्।
आहा दिदी, संसारमा केही गर्छु भन्नेहरूमा इच्छा शक्ति त हुनै पर्ने रहेछ। पासाङ लामु शेर्पाको यस्तो दुखद र प्रेरणादायी साँचो कथा सुनाउनु भएकोमा दिदीलाई धेरै धेरै धन्यवाद।
You are welcome Khush.
हस् दिदी।
ओहो, कुरै कुरामा आज पनि समय त सकिसकेछ।
त्यही त दिदी, आजको कुरा नै यति इन्ट्रेस्टिङ भयो कि त्यही भएर समय बितेको पनि थाहै भएन।
र साथीहरू, सिक्दै अनि सिकाउँदै जाने क्रममा कार्यक्रममा समय भएको छ विश्रामको।
विश्रामको।
विश्रामपछि हामीहरू हेर्नेछौँ ज्ञान ज्योति सेगमेन्ट।
तर त्योभन्दा अघि कार्यक्रमका लागि यहाँहरूका कुनै रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल अथवा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला। त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ khushikosansar@gmail.com। साथै हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नबिर्सनुहोला। त्यसका साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
तपाईहरू हेर्दै हुनुहुन्छ
खुशीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो फ्रेन्ड्स, यहाँहरू सबैलाई स्वागत छ ज्ञान ज्योति सेगमेन्टमा।
आज पनि यस सेगमेन्टको साथमा ज्योति र म उपस्थित भइसकेका छौँ।
तिमीलाई थाहा छ ज्ञान, आज भोलि पनि कहिलेकाहीँ भुइँचालो जान छोडेको छैन। मलाई त्यो भुइँचालो गयो कि पहिलाको महाभूकम्पको याद आउँछ। त्यो समयमा कति घरहरू भत्केका थिए, कति धनजनको क्षति भएको थियो, कतिजनाले अहिलेसम्म पनि घर बनाउन सक्नु भएको छैन। मलाई त्यो देख्दा साह्रै चिन्ता लाग्छ नि ज्ञान।
हो नि ज्योति, तर अब हामीले चिन्ता लिनु पर्दैन, किनभने इन्टरलकिङ ब्रिक प्रेसले हाम्रो समस्या समाधान गरेको छ।
के हो यो इन्टरलकिङ ब्रिक प्रेस भनेको र यो कसरी बनाइन्छ? मैले त बुझिनँ नि, अलि बुझ्ने गरी भनिदेऊ न।
भइहाल्छ नि। ल सुन, यो ब्रिक बनाउँदा सबभन्दा पहिला 10% माटो र 90% बालुवाको राम्रो मिश्रण हुनुपर्दछ भने 40% माटो र 60% बालुवाको पनि प्रयोग गर्न सकिन्छ। बालुवा कम भएको मिश्रणमा सिमेन्टको मात्रा भने त्यही अनुपातमा बढाउनु पर्छ।
हो र? ए।
सामान्यतया 6:1 अनुपातमा माटो र बालुवाको मिश्रणमा सिमेन्ट मिसाइन्छ। अब यो तयारी मिश्रणलाई प्रेसिङ मेसिनमा हालिन्छ। यसरी तयार भएको इँटालाई 6 देखि 8 घन्टासम्म छायामा राखिन्छ। यो इँटा तयार हुन कम्तीमा पनि 28 दिन लाग्छ।
भनेपछि यो इट्टाबाट घर बनाउन सकिन्छ कि सकिँदैन?
ज्योति, घर बनाउनको लागि इन्जिनियरको सल्लाह अनुसार राम्रोसँग जग खनिन्छ अनि ढुङ्गा, बालुवा र सिमेन्ट मिसाएर जगमा राखिन्छ। त्यहाँ डन्डीहरू पनि मिलाएर राखिन्छ अनि इँटाको बिचमा सिमेन्ट हाल्ने काम हुन्छ। यसले गर्दा घर बलियो र भूकम्प रहित हुन्छ। यस्तो प्रकारको घर 2 तलासम्म बनाउन सकिन्छ। यो भूकम्प रहित र कम खर्चिलो पनि हुन्छ।
ए, अनि यस्तो प्रकारको घर बनाउने तालिम पनि दिन्छ होला नि, होइन त?
यो तालिम जो कोहीले पनि लिन सक्छ, किनकि यो सजिलो भएकोले स्थानीय व्यक्तिहरू नै यो कार्यमा सहभागी हुँदा राम्रो हुन्छ र अरूलाई पनि सिकाउन सकिन्छ।
वाउ, धन्यवाद ज्ञान यति धेरै जानकारीको लागि। तर आज पनि कुराकानी गर्दा गर्दै बिदा लिनुपर्ने बेला भइसक्यो। आगामी कार्यक्रमहरूमा पनि यस्तै काम लाग्ने कुराहरू गर्ने नै छौँ। तर आजलाई भने हामी दुवैलाई बिदा दिनुहोस्।
Bye bye.
Bye bye.
आहा, ज्ञान र ज्योतिले कति ज्ञानवर्धक भिडियो तयार पार्नु भएको रहेछ इन्टरलकिङ ब्रिक प्रेसको बारेमा। यसको लागि धेरै धेरै धन्यवाद ज्ञान र ज्योतिलाई।
र साथीहरू, अब कार्यक्रममा समय भएको छ आर्ट एन्ड क्राफ्ट सेगमेन्टको। आज पनि हाम्रो क्राफ्ट मास्टरले हामीलाई बिल्कुलै नयाँ क्राफ्ट बनाउन सिकाउन आउँदै हुनुहुन्छ।
सेगमेन्टको हो। साथीहरू आउनु, सबैजना मिली हेरौँ arts and craft segment.
Hello and नमस्कार साथीहरू, सधैँ झैँ खुशीको संसार आर्ट एन्ड क्राफ्टमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज म हजुरहरूको बीचमा फ्रुट कभरबाट पनि कसरी हामीले राम्रो अनि सुन्दर फुल बनाउन सकिन्छ भनेर देखाउन गइरहेकी छु। लौ त साथीहरू, हेर्नुहोस् त, आज मैले यो एप्पललाई ऱ्याप गर्ने कभर लिएर आएकी छु अनि त्यस पछाडि पेपर लिएकी छु, ग्लु अनि धागो र सिजर लिएकी छु। लौ त साथीहरू, अब हामी सुरु गरौँ है त। अब म यो कभर लिनेछु, एप्पल कभर, अनि त्यसलाई यहाँ बिचमा यसरी हामी काट्नेछौँ। काटिसकेपछि यसलाई हामी बिस्तारै यसरी रोल गर्दै जानेछौँ अनि यो यस्तो भइसकेपछि हामी धागोको सहायताले हामी बिस्तारै यो तलको भागलाई हामी यसरी बाँधिदिनेछौँ। यसबाट दुईटा निकाल्नलाई म यता र उता फेरि पनि यसरी बाँध्नेछु। अब हामी यति गरिसकेपछि यसको बिचमा यसरी काटिदिनेछौँ। बिचमा काटिसकेपछि हामी यो छेउछेउको भागलाई यसरी मिलाएर हामी काट्नेछौँ। यसरी बनाइसकेपछि मैले यो स्टिक लिएको छु। अब यसको टुप्पोलाई हामी थोरै छिनाइदिनेछौँ अनि त्यस पछाडि हामीले यो बनाएर राखेको फुललाई हामी यसरी पालै पालो उन्दै जानेछौँ। हजुरहरूले यो अलिकति रहेको भागलाई यसरी छिनाएर यति गरिसकेपछि हजुरहरूले यो रहेको अलिअलि भागलाई काटेर हजुरहरूले मिलाउन सक्नुहुनेछ। यति गरिसकेपछि हामी यो ग्रिन पेपरलाई लिनेछौँ। हामी अब यसलाई काटेर लिफ बनाउनेछौँ अनि ग्लुको सहयोगले बिस्तारै यसलाई, हेर्नुहोस् त साथीहरू, यति सुन्दर फुल हामीले बनाउन सक्छौँ फ्रुट्स कभरबाट। अब यसलाई मैले अगाडि नै तयार पारिसकेको बोटल आर्टमा यसरी हामी यसलाई राखिदिनेछौँ। हेर्नुहोस् त साथीहरू, हामीले घरमै वेस्ट खेर जाने फ्रुट्स कभरबाट यसरी सुन्दर फुलहरू बनाएर हाम्रो घरमा डेकोरेसन गर्न सक्छौँ। आशा छ हजुरहरूले पनि यो घरमा बसेर ट्राई गर्नुहुनेछ। आउँदो साता फेरि पनि यस्तै नयाँ सुन्दर क्राफ्टको आइडिया लिएर आउने नै छु। तबसम्मको लागि हजुरहरू समक्ष बिदा चाहन्छु। बाई बाई साथीहरू।
वाउ, यति सुन्दर क्राफ्ट बनाउन सिकाउनु भएको लागि हाम्रो क्राफ्ट मास्टर एलिनालाई धेरै धेरै धन्यवाद।
Wow, हो, धन्यवाद दिदी। मलाई लाग्छ हाम्रो साथीहरूले यो नयाँ क्राफ्ट बनाउनु पनि भइसक्यो होला। यदि बनाउनु भएको छ भने तपाईँलाई मनपर्ने ठाउँमा सजाउनु होला र हामीलाई त्यसको पिक्चर खिचेर कार्यक्रमको ठेगानामा पनि पठाउनु होला।
र साथीहरू, अब कार्यक्रममा समय भएको छ विश्रामको।
विश्रामको
विश्रामपछि हामीहरू फर्किआउनेछौँ JRM club सेगमेन्टको साथमा।
सेगमेन्टको साथमा कतै नजानुहोला।
त कतै नजानुहोला। तपाईहरू हेर्दै हुनुहुन्छ
खुशीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो मेरा प्यारा प्यारा साथीहरू, के तपाईहरू आरामै हुनुहुन्छ?
आशा छ यहाँहरू आरामै हुनुहुन्छ होला। फेरि पनि यहाँहरूलाई जेआरएम क्लबमा स्वागत गर्न म विद्या उपस्थित भइसकेकी छु। आउनुहोस् साथीहरू, कार्यक्रमलाई ढिलो नगरिकन सुरु गर्नेछौँ हाम्रो साथीले पठाउनु भएको यो पत्रबाट।
Hello Khush and Didi, how are you? I hope you two are fine there. I and my family are fine. It's me, your sister Sumitra Joshi. I like Khushiko Sansar very much. It is the first time to send you letter. My brother and sister also like Khushiko Sansar. My brother name is Sujal Joshi. All children like this program. They also send you letter.
आहा, कति राम्रो पत्र लेखेर पठाउनु भयो हाम्रो साथीले। तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा पालो भएको छ हाम्रो साथीले पठाउनु भएको यो राम्रो ड्रइङलाई हेर्ने। धेरै धेरै धन्यवाद आमोस, हामीलाई यति राम्रो ड्रइङ गरेर पठाउनु भएको लागि। आगामी दिनहरूमा पनि तपाईँको यस्तै प्रतिभाको आशा गर्दछौँ। साथीहरू, यदि तपाईँहरूसँग पनि यस्तै रमाइला प्रतिभाहरू छन् भने हामीलाई अवश्य सम्झिनुहोला। र साथीहरू, कार्यक्रमलाई अगाडि बढाउने क्रममा पालो भएको छ यो हेरौँ हेरौँ लाग्ने डान्सको। वाउ, कति राम्रो डान्स गर्नुभयो हाम्रो साथीले। हेर्नुहोस् न साथीहरू, डान्स हेर्दा हेर्दै त जेआरएम क्लबको समय पनि सकिसकेको छ। आगामी हप्ता पनि यसरी नै आउने नै छौँ, तर जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, हाम्रा कतिपय साथीहरू अस्वस्थ हुनुहुन्छ, उहाँहरूलाई सुस्वास्थ्य प्रदान गरिदिनुहोस्। आमेन।
वाउ, यति सुन्दर प्रतिभा अनि सृजनाहरू हामीमाझ प्रस्तुत गरी साथीहरूलाई उत्साह अनि हौसला दिनुभएको लागि बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
आहा, हो साथीहरू, कार्यक्रमलाई यसरी नै माया गर्दै चिठी, इमेल वा हाम्रो फेसबुक पेजमा मेसेज मार्फत भए पनि आफ्ना सुन्दर सृजनाहरू पठाउँदै गर्नुहोला। तपाईँका सुन्दर सृजनाहरू जेआरएम क्लब सेगमेन्ट मार्फत हामी प्रस्तुत गर्ने नै छौँ।
र साथीहरू, अब भने हामीले कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ।
हो, भइसक्यो।
कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि आज हामीले कार्यक्रम अवधिभर के के सिक्यौं सोको रिक्याप गर्नेछौँ।
आज हामीले कार्यक्रमको सिक्ने टाइममा सबैमा इच्छा शक्ति हुनुपर्छ भन्ने विषयमा चर्चा गर्यौँ।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान र ज्योतिले इन्टरलकिङ ब्रिक प्रेसको बारेमा तयार पार्नु भएको भिडियो हेऱ्यौँ।
त्यसैगरी आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा नयाँ क्राफ्ट बनाउन सिक्यौँ।
र अन्तमा जेआरएम क्लब सेगमेन्टमा बहिनीले साथीहरूका सुन्दर प्रतिभा र सृजनाहरू प्रस्तुत गर्नुभयो।
र साथीहरू, कार्यक्रमबाट बिदा लिनुभन्दा अघि यदि कार्यक्रमको लागि तपाईँको कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया छ भने हामीलाई लेखी पठाउनुहोला। त्यसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. त्यस्तै हाम्रो इमेल एड्रेस रहेको छ khushikosansar@gmail.com। र साथीहरू, हाम्रो फेसबुक पेज खुशीको संसारलाई लाइक गर्न नभुल्नुहोला। त्यस्तै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई पनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
अर्को हप्ता यही समय अनि यही च्यानलमा यस्तै रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि हाम्रो प्यारो खुश म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
यही समय अनि यही च्यानलमा। हो, अनि हाम्री प्यारी दिदी।
बाई।
बाई।